Maulakalika and so welcome back to my vlog. So let me show. So we are going. अब चाहिँ हामी के भन्छ गणेश मन्दिर आइसक्यौँ।
गणेश मन्दिर हो।
हजुर,
फोटो सोटो चाहिँ म त खिच्दिनँ हौ एउटा पनि, मलाई पुग्छ आँखाले हेरेपछि।
हामीले चाहिँ यो बाटो चुज गऱ्यौँ, यो बाटो भन्दा राम्रो रे, राम्रो रे।
छिटो हिँड न, हामी आउँदैछौँ।
सो हामी चाहिँ यहाँ आधी बाटोसम्म पुगिसक्यौँ अनि त्यसपछि अब अझै बाँकी छ, अनि हल्का बाँकी छ।
हल्का
अनि त्यसपछि बल्ल मौलाकालिका गएपछि अर्को भिडियो सुरु हुन्छ। केबल कारमा जाने केबल कार
कस्तो राम्रो है
त्यही त। अब मजा
दाइहरू यहाँ के खेल्नु
खै नि, मलाई त थाहा भएन।
हामी यस्तो सोच्नु मान्छे के
त्यही त।
ओके
पूजा गर्ने सामान भेट्छ कि भेट्दैन हौ, मलाई पनि अब शङ्का लागिरहेछ।
हो त्यो माथि
वाउ, बादल देखिरहेछ यहाँबाट, हिमाल देखिनु पर्ने एउटा नि देखिरहेको छैन।
देखिन्छ माथि,
माथि जाउँ न माथि, मल्लकालिका पुगेपछि एउटा के हजारवटा
म मौलीबाट हेरेको पुरा हिमालको जस्तो देखिरहेको थियो।
देखिन्छ।
अझै माथि छ,
अझै माथि छ अब।
तर अहिले शीतल भएको छ, थाकेको छैन,
अहिले चाहिँ त्यति घाम लागेन, अहिले हल्का भए पनि चिसो भयो,
किनभने माथि आइपुग्यो न अनि बादल आयो।
शीतल भयो हल्का भए।
उता अझै माथि त घाम हौ, ओए माथि त घाम हो, ओए माथि त घाम हो, उता माथि
तलको भ्यू कति राम्रो हुन्छ, माथिबाट फोटो खिच्नुपर्छ पुरा। जाऊँ न, यता नि घाम आउँछ। कति शीतल भएको।
शीतल गरिरहेको पुरा सिधा।
अब माथि हल्का
ओके हेलो, फाइनली हामी मौलाकालिका मन्दिर पुगिसक्यौँ अनि यति आधी बाटोसम्म। अनि चाहिँ अब पूजाको सामान पनि किन्नु पर्ला माथि गएपछि।
छैन। अनि यहाँनिर सुनिले पनि भ्लग बनाउँदैछ।
पाइन्छ।
पाइन्छ।
अनि त्यसपछि अब आउँछौँ हामीहरू।
अब पुगिसक्यो, अब आलु चप खाने ठाउँमा पुगिसक्यो।
आधा आधा काटेर बनाउनु पर्छ नि।
यो न्यु इयरमा चाहिँ यहाँ सबै भिडभाड छ, त्यही भएर हामी भित्र छिर्न पाएको छैनौँ। फाइनली हामी पुगिसक्यौँ र यसको भ्यू राम्रो छैन हौ।
माथि मन्दिर छ है।
अझै लाइन पारिसक्यो है यहाँ मान्छे, यस्तो लाइन भएर सिधा सिधा जान दिनु न।
त्यही त।
फाइनली हामी पुगिसक्यौँ अनि यताको भ्यू चाहिँ यस्तो अति नै भ्यू छ यहाँ चाहिँ।
भयो है।